सबैजना उठ्नेछौँ अनि केही खण्डहरू म तपाईँहरूको बिचमा पढ्न गइरहेको छु। भजन सङ्ग्रह 23 को 1 देखि 4 मा वचनले चाहिँ यसरी भन्नुहुन्छ हाम्रो जीवनमा। अनि यो चाहिँ दाउदले लेखेको भजनलाई म तपाईँहरूको बिचमा पढ्न गइरहेको छु। हामी तयार हुनेछौँ। यो खण्डलाई हामी पढ्दै गर्दाखेरि चाहिँ हाम्रो जीवनमा यो वचनले चाहिँ हाम्रो जीवनमा चाहिँ त्यो हाम्रो हृदयमा चाहिँ छाप लाउनु पर्ने हुन्छ। जब जब हाम्रो हृदयमा त्यो छाप अनि पवित्र आत्माद्वारा हामीलाई ग्रहण गर्छौँ भने यो कुरालाई चाहिँ हाम्रो जीवनमा पक्कै पनि हरेक स्थितिमा हामीले अघिदेखि गाउँदै गर्दाखेरि हामीसँग समस्या छ, त्यो समस्यालाई चाहिँ भन्नु पार लाउनु हुने चाहिँ प्रभु येशू मात्रै हुनुहुन्छ। अनि यही कुरा चाहिँ दाउदले यहाँनिर बताएको कुरा हामी पाउँदछौँ। यसरी भन्दछ खण्डले, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्। मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरा निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरिएर पोखिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु। आमेन। अनि यहाँ हामीले हेर्दै गर्दाखेरि चाहिँ सरल रूपमा होइन, एकदमै हामीले थाहा पायौँ कि साँच्चै हामी चाहिँ हाम्रो लागि चाहिँ परमेश्वरको भलाइ अनि करुणा चाहिँ हाम्रो लागि छ। अनि यो दाउदले यहाँनिर बताउँदै गरेको कुरा चाहिँ हामीले हेर्दै गर्दा यहाँ हामीले सरर पढ्यौँ, तर यो घटना चाहिँ हामी हेर्यौँ भने दाउदले चाहिँ यो भजन लेख्दै गर्दाखेरि चाहिँ कुनै एउटा टेबलमा बसेर एउटा मजाले मसी र कलम राम्रो तयार गरेर लेखेको होइन। यो चाहिँ हुनसक्छ, बाइबलमा भन्छ हरेक भजनहरू चाहिँ भाग्दै गर्दा सतावटमा, सङ्कष्टमा दाउदले लेखेको भजन। यो पनि त्यस्तै एउटा सङ्कष्टमा हुँदाखेरि होइन, अब यति साह्रो सङ्कष्ट कि आफ्नै छोरा अबशालोमले होइन मार्नको लागि तयार हुँदै गर्दा भाग्दै गयो। आफ्नै छोरा अब जन्मदिने, जन्माउने होइन, आफ्नै छोराले मार्नको लागि तयार भएको छोराबाट भाग्दै गर्दाखेरि अब कस्तो होला, अब छोराले बाउ मार्ने भनेपछि त्यस्तो अवस्थामा पनि परमेश्वरको महिमा उहाँले चाहिँ भन्नु दाउदले चाहिँ सिकाउँदैछ। हाम्रो जीवनमा यस्तो साह्रो कष्टहरू आउँदछ कि यो हाम्रो दाउदले यहाँनिर भन्दै गरेको कुरा चाहिँ आफ्नै परिवारबाट आफ्नै जन्माएको छोराले मार्ने खोजेको एउटा अवस्थामा होइन, अनि कहाँ गुफामा कुन अवस्थामा भाग्दै गरेको अवस्थामा कुन अवस्थामा हुँदै गर्दाखेरि यो कुरा यहाँनिर बताउँदछ। आज हामीलाई पनि बताउँछ, हाम्रो जीवनमा पनि यति साह्रो हाम्रो वरिपरि यस्तो यहाँनिर त्यो सबै खतराहरूको बारेमा बताउँदछ। अनि हाम्रा शत्रुहरू होइन, हाम्रो कसरी चाहिँ परमेश्वरले चाहिँ हामीलाई हाम्रो लागि चाहिँ एउटा सठिक ठाउँ कसरी चाहिँ उहाँले चाहिँ हाम्रो लागि हाम्रो सोचभन्दा पनि बाहिरको कुराहरू चाहिँ उहाँले तयार गर्नु भएको छ भन्ने कुराहरू चाहिँ उहाँले त्यो दाउदद्वारा यहाँनिर हामीलाई सम्झना गराउँदै हुनुहुन्छ। हाम्रो वरिपरि, हाम्रो पछि, अघि, दायाँ बायाँ होइन, यस्ता धेरै ठाउँहरू छ जहाँ चाहिँ हामी चाहिँ असुरक्षित छौँ। तर पनि परमेश्वरले हाम्रो लागि भलाइ गर्नुहुन्छ भन्ने कुरा चाहिँ दाउदले यहाँ हाम्रो जीवनमा हाम्रो हृदयमा छाप गर्दै हुनुहुन्छ। अनि यो कुरालाई चाहिँ हामीले ग्रहण गर्नुपर्छ कि यदि हामी चाहिँ परमेश्वरलाई, प्रभुलाई चाहिँ प्रभु मान्छौँ भने साँच्चै हाम्रो लागि चाहिँ उहाँले हाम्रो लागि भलाइ चाहिँ उहाँको करुणा चाहिँ हाम्रो लागि पछाडि राखिराख्नु भएको छ। हालेलुया। त्यही भएर हामी चाहिँ हाम्रो उहाँको उपस्थितिमा रहनलाई हामी चाहिँ सधैँभरि तयार हुनुपर्दछ। आमेन। अनि हामी केही भजनलाई गाउँदै हामी उहाँको उपस्थितिमा जानेछौँ। हाम्रो हृदयलाई दाउद जस्तै हाम्रो परिस्थितिहरू जस्तो सुकै होस्, हाम्रो समस्याहरू जस्तो सुकै होस्, ती सबै कुराहरूलाई चिर्दै, त्यो सबै कुराहरू थाती राख्दै हामी चाहिँ येशूमा, परमेश्वरमा रमाउन सक्नुपर्छ, जसले चाहिँ उहाँको करुणालाई होइन, उहाँको धार्मिकतालाई, उहाँले गर्नुभएको हाम्रो जीवनमा महान प्रेमलाई हामी चाहिँ पक्रिराख्न एकदमै जरुरी छ। हालेलुया। हामी यो भजनलाई गाउँदै हामी उहाँको उपस्थितिमा केही छिन हामी उहाँलाई आराधना चढाउनेछौँ।
केहीको खाँचो छैन। परमप्रभु मेरो गोठालो, परमप्रभु मेरो गोठालो, मलाई केहीको, मलाई केहीको खाँचो छैन। उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। ओ येशूले, उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। सुख चैनको पानी झैँ डुल्याउनुहुन्छ। हालेलुया। सुख चैनको पानी झैँ डुल्याउनुहुन्छ। परमप्रभु मेरो गोठालो, मलाई केहीको, मलाई केहीको खाँचो छैन। मलाई केहीको, मलाई केहीको खाँचो छैन।
Oh, yes. Yes.
उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरेर फुटिँदछ।
पवित्र आत्मा।
मेरो कचौरा भरेर फुटिँदछ। परमप्रभु मेरो गोठालो, परमप्रभु मेरो गोठालो, मलाई केहीको, मलाई केहीको खाँचो छैन। मलाई केहीको, मलाई केहीको खाँचो छैन।
केवल येशू तपाईँ हाम्रो निम्ति खाँचो हुनुहुन्छ। हालेलुया। केवल तपाईँ येशू, पवित्र आत्मा, परमेश्वर बुवा, केवल तपाईँ हाम्रो लागि पूर्ण हुनुहुन्छ। हाम्रो खाँचोहरू केवल तपाईँ, हाम्रो हृदयको हो त्यो टुटेका फुटेका अनि त्यो खाली ठाउँ भर्ने केवल तपाईँ येशू हुनुहुन्छ। हालेलुया। हाम्रो सम्बन्धलाई, हो मण्डलीको सम्बन्धलाई सुधार गर्ने पवित्र आत्मा केवल तपाईँ हुनुहुन्छ। हाम्रो जीवनलाई हो एउटा नयाँ जीवन दिनुहुने प्रभु येशू, तपाईँलाई महिमा, केवल महिमा। हामी केवल तपाईँको मुहारको खोजी गर्दछौँ। तपाईँको सबैभन्दा सुन्दर नाम येशू नाम, सबैभन्दा सुन्दर मुहार येशूको मुहार। हालेलुया। परमेश्वर बुवा, तपाईँलाई महिमा। जुन मुहारमा हाम्रो निम्ति प्रेम अनि दया झल्किन्थ्यो, त्यो नाम, त्यो मुहार चाहिँ येशूको थियो। कलवरीको त्यो महान बलिदानमा उहाँले मृत्युलाई ग्रहण गर्दै गर्दा उहाँले हाम्रो लागि सबैभन्दा ठुलो क्षमा छोडेर जानुभयो। अनि आज हाम्रो जीवनमा सबैभन्दा ठुलो क्षमा दान अनि जीवन दान अनि मृत्युबाट पारी लानुहुने प्रभु चाहिँ हाम्रो निम्ति एकमात्र प्रभु येशू हुनुहुन्छ। अनि त्यो मुहार, जुन मुहारमा चाहिँ प्रेम छ, जुन मुहारमा चाहिँ दया छ, जुन मुहारमा चाहिँ क्षमादान छ, हो त्यो क्षमादान
अनि त्यो महान मुहारलाई हामी सधैँभरि हाम्रो हृदयको अन्तस्करणबाट हामी हेर्ने चाहना गर्छौँ। हे प्रभु, तपाईँको महिमा हामी हाम्रो ओठले, हाम्रो हृदयले, हाम्रो अन्तस्करणले तपाईँको महिमा सधैँभरि गाइरहनेछ। हालेलुया, हालेलुया।
म तपाईँको मुहार हेर्न चाहन्छु, म तपाईँको मुहार खोजी गर्छु। यस येशू, म तपाईँको मुहार हेर्न चाहन्छु, म तपाईँको मुहार खोजी गर्छु, आराधना गर्छु पवित्रताको सुन्दरतामा, आराधना गर्छु पवित्रताको सुन्दरतामा। हृदय सब खोली आउँछु, हृदय सब खोली आउँछु, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन। हालेलुया, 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 हालेलुया। येशूमा, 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 इम्मानुएल, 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 इम्मानुएल। हालेलुया, हालेलुया। इम्मानुएल प्रभु हाम्रो बीचमा, पवित्र आत्मा तपाईँ हाम्रो साथ हुनुहुन्छ। परमेश्वर बुवा, उच्च स्वर्गमा महिमा तपाईँलाई, प्रशंसा केवल तपाईँलाई, आदर भक्ति ओ केवल तपाईँलाई, हाम्रो जीवनको आराधना केवल तपाईँलाई। हालेलुया, हालेलुया।
धन्यवाद तपाईँको। प्रभु, तपाईँले हामीलाई
साँच्चै परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ। उहाँको कृपा चाहिँ सदा सर्वदा हाम्रो बिचमा रहिरहन्छ, कारण उहाँले आफ्नो पुत्र यस संसारको लागि दिनुभयो, जो चाहिँ प्रभु येशू हुनुहुन्छ। हालेलुया, हालेलुया। जुन नाउँमा चाहिँ मुक्ति छ, जुन नाउँमा चाहिँ शक्ति छ, केवल येशू नाउँ, जुन नाउँमा चाहिँ हाम्रो एकमात्र एकमात्र उद्धारकर्ता प्रभुमा छ। हालेलुया। अनि त्यो नाउँलाई अनि त्यो महान प्रेमलाई हामी हाम्रो अन्तस्करणले सधैँभरि गाउँदछ, किनकि हाम्रो हृदय केवल तपाईँमा पूर्णता छ। हाम्रो केवल हृदय, हाम्रो हृदयका चोटहरू, हाम्रो हृदयका घाउहरू, हाम्रो हृदयका खाली रित्तोपनहरू केवल येशू तपाईँले भर्नु सक्नुहुन्छ। हालेलुया। त्यही भएर हाम्रो स्वरहरूले केवल तपाईँको आराधना गर्दछ, तपाईँको नाउँलाई उचाल्दछ, जुन नाउँ चाहिँ सबैभन्दा माथि छ। हालेलुया। हामी तपाईँलाई प्रेम गर्छौँ प्रभु, अनि हाम्रो स्वरहरू केवल तपाईँतिर उचाल्दछौँ।
हाम्रो आराधनाहरू केवल तपाईँमा, केवल तपाईँमा रमाउँदछ। अनि साँच्चै हाम्रो हृदयको आनन्द चाहिँ तपाईँ खुसीले ग्रहण गर्नुहुन्छ अनि तपाईँ सुन्नुहुन्छ। अनि त्यो सुन्ने आराधना चाहिँ साँच्चै मिठो नाउँ केवल येशू नाउँ छ। अनि हाम्रो ओठहरूले केवल तपाईँको नाउँलाई पुकार्दछ, येशू नाउँ।
गर्छु प्रभु, म सुरु चाहन्छु आराधना गर्न मेरो मन आनन्द लिनुहोस्, जे सुन्नुहुन्छ त्यही मिठो आवाज होस् तपाईँको कानमा।
येशू,
त्यही मिठो आवाज होस् तपाईँको कानमा। गर्छु प्रभु, म सुरु चाहन्छु आराधना गर्न मेरो मन
साँच्चै स्वर्गमा अनि पृथ्वीमा केवल एउटा सुन्दर नाउँ छ, जुन नाउँ चाहिँ येशू नाउँ छ। हालेलुया। हो, तपाईँको महान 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 प्रेम आफ्नो पुत्र येशूमा खन्याउनु भयो। तपाईँलाई महिमा, तपाईँलाई सदा सर्वदा धन्यवाद पिता, तपाईँलाई सदा सर्वदा महिमा, धन्यवाद छ। अनि हाम्रो आराधनाहरू, हाम्रा हृदयका भेटीहरू तपाईँ परमेश्वरले ग्रहण गर्नुभयो। धन्यवाद छ सबै कुराको लागि, येशू प्रभुको नाममा, आमेन।